विशेष जिल्ला प्रशासनद्वारा कोभिड भ्याक्सिनेसन सम्बन्धी लिएको थप निर्णयलाई नागरिक तथा जन समक्षमाझ लोकल च्यानल तथा सञ्चार माध्यमद्वारा पुर्याउन हार्दिक निवेदन गर्दछौँ र यही कार्यको लागि आज तपाईँहरूलाई हामी यहाँ निम्ताइरहेछौँ। र विशेष जिल्ला प्रशासनद्वारा दुईटा निर्णय लिएको छ र एक नम्बरमा के छ भने जोरबङ्गला युपिएचसी सेन्टर, जहाँ केही दिन अघिदेखि भ्याक्सिनेसनको कार्यक्रम बन्द थियो, सो सेन्टर आगामी सोमबार 7 जुन 2021 देखि 45 वर्ष माथिका नागरिकहरूको लागि पुनः चालु हुनेछ र यस सेन्टरमा दैनिक रूपमा 200 भ्याक्सिनेसन गरिनेछ र यस सेन्टरमा पहिलो अनि दोस्रो डोज लिन सक्नुहुनेछ र फर्स्ट र सेकेन्ड डोज भ्याक्सिनेसनको रेसियो अथवा अनुपात 70:30 रहनेछ। भ्याक्सिनेसन गर्न जानेहरूले आइडी प्रुफ जस्तै Aadhaar card, driving licence, PAN card, passport, pension passbook अथवा भोटर आइडी को साथमा जानुपर्नेछ।
यो सबै डकुमेन्ट्स चाहिन्छ कि एउटा मात्रै
एउटा
एउटा
पनि
सिङ्गल।
यतिभरिमा कुनै एउटा चाहिँ डकुमेन्ट्स लगेर चाहिँ जानु सक्नुहुनेछ। र यसको अनुपात चाहिँ मैले रेसियो जुन चाहिँ भने यो चाहिँ 70:30, 70 फर्स्ट डोज र 30 सेकेन्ड डोजको लागि उपलब्ध हुनेछ र 200वटा भ्याक्सिनेसन पर डेको हिसाबले गरिनेछ र 200मा 140 फर्स्ट डोजको लागि हुनेछ र 60 सेकेन्ड डोजको लागि हुनेछ।
टोकन।
र टोकन वितरण गरिनेछ र पहिला फर्स्ट कम फर्स्ट सर्भको बेसिसमा यो भ्याक्सिनेसन गरिन्छ। यसरी नै अर्को एउटा महत्त्वपूर्ण विशेषण के भएको छ भने क्यापिटल थिएटर हल दार्जिलिङ नगरपालिकामा आगामी सोमबार दिनाङ्क 7/6/2021 देखि 45 वर्ष माथिका नागरिकहरूलाई फर्स्ट अनि सेकेन्ड डोजको भ्याक्सिनेसन उपलब्ध गराइनेछ, जसको निम्ति आफ्नो नाम दर्ता केवल वाट्सएपको माध्यमद्वारा गर्नु सक्नुहुनेछ। यो चाहिँ केवल वाट्सएपको माध्यमद्वारा मात्रै रेजिस्ट्रेसन हुनेछ। इच्छुक नागरिकहरूले सोमबार र मङ्गलबारको बुकिङ आजदेखि गर्न सक्नुहुनेछ। यसरी नै बुधबार र बिहिबार तथा 9 र 10 तारिक जुनको निम्ति सोमबार बुकिङ गर्नु सक्नुहुनेछ। प्रत्येक दिन भ्याक्सिनेसन 100को दरले हुनेछ। कुनै निर्दिष्ट दिनको बुकिङ 100 भएको खण्डमा बुकिङ अफ रहनेछ। र यसको मतलब चाहिँ के हो भने सपोज वाट्सएपद्वारा 100वटा बुकिङ कुनै दिनको लागि भइसकेपछि त्यो दिनको लागि 101 चाहिँ बुकिङ लिने छैन, त्यो दिनको बुकिङ अटोमेटिकली अफ हुनेछ। र आधार कार्ड अथवा कुनै पनि आइडी प्रुफको माध्यमद्वारा भ्याक्सिनेसन बुकिङ गर्नुहुनेछ। सोही ओरिजिनल आइडीको साथ तपाईँहरू भ्याक्सिनेसनको लागि भ्याक्सिनेसन सेन्टरमा आउनुपर्नेछ। अथवा सपोज कसैले आइडी कार्डको रेजिस्ट्रेसन गरेर उहाँहरूले आफ्नो बुकिङ गराउनु भयो भने भ्याक्सिनेसन गर्ने दिनमा चाहिँ त्यही ओरिजिनल आइडी कार्ड या आधार कार्ड लिएर उहाँहरू आउनुपर्नेछ। एक व्यक्ति अथवा एउटा मोबाइलबाट केवल 4 पल्ट मात्र बुकिङ गर्नु सक्नुहुनेछ। सपोज कुनै फ्यामिलीमा 45 प्लसका व्यक्तिहरू बेसी छन् र कुनै एउटा मोबाइलबाट घरिघरि 4देखि माथि पनि रेजिस्ट्रेसन गर्नु उहाँहरूले सक्नुहुने छैन र चारवटामा लिमिटेसन राखिएको छ। बुकिङ अथवा नाम दर्ताको निम्ति वाट्सएप नम्बर यस प्रकार छ र हामी तपाईँहरूलाई निवेदन गर्छौँ कि यस वाट्सएप नम्बर तपाईँहरूको माध्यमद्वारा सार्वजनिक गरिदिनु हुन भनेर। र वाट्सएप नम्बर छ 8335999000।
एकखेप रिपिट गरिदिनुहोस्।
फेरि रिपिट गर्दैछु र वाट्सएप नम्बर छ 8335999000। ठिक छ। र अरू तपाईँहरूको केही यस सम्बन्धमा केही सोध्नु जान्नु?
तपाईँहरूलाई यसमा यो ओपन छ, कसैले पनि गर्नु सक्नुहुनेछ। तर भ्याक्सिनेसन सेन्टर चाहिँ क्यापिटल थिएटरमा भएकोले गर्दाखेरि तपाईँहरूलाई जुन चाहिँ वाट्सएपमा तपाईँहरूले गर्नुहुन्छ, वहाँनिर तपाईँहरूको अप्सन आउँछ। अप्सनमा चाहिँ तपाईँहरूले क्यापिटल थिएटर भनेर तपाईँहरूले लेख्नुहुनेछ र आइदर तपाईँहरूको सेन्टरको लिस्ट गरिएको छ 1 2 3 4, किनभने यो वाट्सएप जुन चाहिँ छ यो अरू जग्गाको लागि पनि उपलब्ध भएकोले गर्दाखेरि त्यसमा अरू ठाउँको पनि नाम आउँछ र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको नाम नदिएर तपाईँहरूले सिरियल नम्बर जतिमा चाहिँ क्यापिटल या दार्जिलिङ छ त्यो सिरियल नम्बर तपाईँहरूले इन्ट्री गर्नुभयो भने चाहिँ तपाईँहरूलाई फर्दर के अरे फिलअप गर्नुपर्ने क्वेरीहरू तिनीहरू देखा पर्दछ र त्यसको बादमा तपाईँको रेजिस्ट्रेसन कन्फर्मेसन भएपछि अटोमेटिकली तपाईँहरूलाई कन्फर्मेसन स्लिप तपाईँहरू जेनेरेट हुन्छ र त्यो चाहिँ तपाईँहरूले यहाँ लिएर भ्याक्सिनेसनको समयमा तपाईँहरूले देखाउन सक्नुहुनेछ।
यो सुन्नु होला नि, यो जुन चाहिँ कोभिड सेन्टरहरूमा अहिले कस्तो एउटा मान्छेको गुनासो चाहिँ के छ भने जो कार्यरत कर्मचारी हुन्छन् उहाँहरूले आफ्नो आफन्त चेपेर अन्यले चाहिँ त्यो पालो पर्खिनुपर्ने र यो जस्तै तपाईँहरूले वाट्सएप मार्फत तपाईँहरूले जुन प्रकारले कम्युनिकेसन गर्नुहुनेछ, तपाईँलाई लाग्दैन यो पनि एउटा यसलाई कसरी तपाईँहरूले सम्बोधन गर्नुहुन्छ?
नै, तपाईँको यसमा के छ भने तपाईँहरूले जुन चाहिँ के अरे डाउट रेज गर्नुहुँदैछ यसकै समाधानको लागि यो सिस्टम तयारी गरिएको छ। किनभने वाट्सएप गर्दाखेरि कसैले पनि वाट्सएप गर्नु सक्छ र वाट्सएपमा यदि कन्फर्मेसन छैन भने उहाँहरूले भ्याक्सिनेसन लिनु सक्नुहुने छैन। त्यसले गर्दाखेरि तपाईँहरूले वाट्सएपमा पहिल्यैबाट आफ्नो रेजिस्ट्रेसन गराएर कन्फर्मेसन गरेपछि मात्रै ती व्यक्तिहरू मात्रै यहाँनिर आउनु सक्नुहुनेछ र वाट्सएपमा जसको कन्फर्मेसन छैन उहाँहरूको लागि यो उपलब्ध हुने छैन।
चाहिँ रेजिस्ट्रेसन गर्नु सक्छ एउटा नम्बरबाट।
एउटा मोबाइलबाट चारजनाको लागि चाहिँ बुकिङ गर्नु सक्नुहुन्छ रिपिटेडली, किनभने यसको प्रोसेस छ 4-5वटा स्टेपमा छ र 4-5वटा स्टेपमा भएकोले गर्दाखेरि तपाईँहरूलाई समय 5 मिनटदेखि 7 मिनटसम्म लाग्नु सक्नेछ एउटा बुकिङको लागि। र यो बुकिङ गरेपछि तपाईँहरूले रिपिटेडली 4 पल्टसम्म गर्नु सक्नुहुन्छ, 5 पल्टदेखि त्यो नम्बरलाई फेरि कुनै रेस्पोन्स हुँदैन।
चारपल्ट भन्नाले चाहिँ चारजनाको लागि,
हजुर, चारजनाको लागि चाहिँ गर्नु सक्नुहुन्छ र अर्को अरू कुनै मोबाइलबाट फेरि पनि तपाईँहरूले गर्नु सक्नुहुनेछ।
अरू रेस्ट फ्यामिली।
हजुर,
सुन्नु होला नि, हिजो एउटा घटना प्रकाशमा आएको थियो बालासन पानीलाई लिएर, पछिल्लो 2-3 वर्षदेखि नै के छ यसको वास्तविक कारण के हो?
यसको लागि त म तपाईँहरूलाई विशेष आजको यो जुन चाहिँ मलाई जे जिम्मेवारी दिएको थियो योदेखि विषयवस्तु अर्कै भएकोले गर्दाखेरि मलाई भन्नु मिल्दैन होला। र पनि मेरो जानकारी अनुसार चाहिँ के छ भने गत केही दिनदेखि बालासनमा जब पनि पानी यहाँनिर वर्षा हुन्छ र बालासनबाट जुन चाहिँ पानी आउँछ त्यसमा अलिकति कन्टामिनेसन हुन्छ र त्यसले सिङ्चेल लेकमा अलिकति जब पनि मिश्रित हुन्छ त्यसमा अवश्य त्यसले के अरे पानीमा अलिकति फरक पर्नु जान्छ। र हिजोको इन्सिडेन्ट चाहिँ के हो भने अस्तिको दिनदेखि जुन चाहिँ एक प्रकारको 6 घन्टासम्म त्यो पानी चलेको हामीले चाल पायौँ र त्यसैलाई चाहिँ रोकथाम गर्नुको लागि चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ हिजो त्यो मैला पानी अलिकति माटो रङको भएको पानी जुन चाहिँ थियो त्यसलाई चाहिँ साफ गर्नको लागि ठाउँ ठाउँमा ब्रेक गरेर त्यो पानीलाई चाहिँ हामीले साफ गरेका छौँ। र अहिले वर्षा ऋतुमा जुन चाहिँ छ, वर्षा ऋतुमा हामी बालासनमा डिपेन्ड गर्नु पर्दैन पानीको लागि र जुन चाहिँ नेचुरल हाम्रो रिसोर्सेस छ त्यहीबाट हामीलाई सफिसियन्ट हुन्छ र अहिले फिलहालको लागि बालासनको पानी रोकिएको छ।
यो सुरक्षाको दृष्टिकोणले कतिको सेफ छ यसको सेवन?
यो विषयमा त सायद मलाई भन्नु केही मिल्दैन होला, पछिबाट मैले केही डिपार्टमेन्टसँग इन्क्वायरी गरेर मात्रै म तपाईँहरूलाई यो विषयमा केही भन्नु सक्नेछु।
Thank you sir.
हस्, thank you. नागरिकहरूले सोमबार र मङ्गलबारको बुकिङ आजदेखि गर्न सक्नुहुनेछ। यसरी नै बुधबार र बिहिबार अथवा 9 र 10 जुन 2021 को निम्ति सोमबार बुकिङ गर्नुहुन सक्नेछ र एकपल्टमा केवल 2 दिनको लागि मात्रै बुकिङ चल्नेछ। यो कुरो चाहिँ हाम्रो नागरिकहरूले ठिकसँग उहाँहरूले बुझ्नुपर्नेछ र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूको माध्यमबाट तपाईँहरूले पनि यस कुरालाई ध्यानपूर्वक उहाँहरूको समक्ष पुर्याइदिने म तपाईँहरूलाई रिक्वेस्ट गर्दछु।
हुँदा सकिन्छ, त्यो चाहिँ तपाईँले भन्नुहोस्।
सकिँदैन, सकिँदैन, सकिँदैन।
2 दिन।
किनभने एक दिनको लागि 100को स्लट मात्रै हुन्छ, किनभने पर्सिको दिनको अलरेडी 100 हुन्छ, 101 गर्नु सकिँदैन।
हजुर सर।
त्यसले गर्दाखेरि एकै दिनमा जुन दिनमा चाहिँ तपाईँहरूको बुकिङ छ त्यही दिनमा चाहिँ तपाईँहरू आइदिनु पर्यो।
त्यसमा चाहिँ डेट टाइमिङहरू सबै आएको हुन्छ?
सबै तपाईँहरूको कन्फर्मेसन हुन्छ कुन दिनको लागि कति बजी तपाईँहरूलाई चाहिँ बुकिङ तपाईँहरूको भएको छ, त्यही अनुरूप तपाईँहरू यहाँनिर आइदिनु पर्यो।
हजुर हजुर, आउनु पऱ्यो।
हजुर।
हवस् सर, हुन्छ, धन्यवाद।
कसैको क्यान्सल हुन्छ भने, कसैले एपोइन्टमेन्टको टाइममा एपियर गर्नु सक्दैन भने उहाँहरूको फेरि अर्को कुनै दिनको लागि उहाँहरूले बुकिङ गर्नु पर्यो।
यो बुकिङ प्रोसेस चाहिँ कन्टिन्यू चल्छ कि यसको के?
होइन, यसलाई अहिले हाम्रो भ्याक्सिनेसनको एभाइलेबिलिटीमाथि डिपेन्ड गर्छ र अहिलेसम्म चाहिँ हामीले दुई दुई दिनको स्लट जुन चाहिँ छ दुई दुई दिनको हिसाबले नै चल्छ। जस्तै आज बुकिङ गऱ्यो भने भोलि सोमबार र पर्सि मङ्गलबारको दिन गर्नु सक्नुहुनेछ। त्यसरी नै सोमबारको दिन बुकिङ चल्नेछ तपाईँहरूको बुधबार र बिहिबारको लागि र दुई दुई दिनको लागि चाहिँ बुकिङ चल्नेछ। यो तपाईँहरूलाई कुनै पनि माध्यमबाट हामी तपाईँहरूलाई इन्फर्मेसन प्रोभाइड गरिदिन्छौँ तपाईँहरूलाई।
भ्याक्सिन्स भोलिदेखि जुन चाहिँ चल्छ 45+ दुईवटा सेन्टर्समा, क्यापिटल र तपाईँको घुम युपिएचसी 1मा, त्यो चाहिँ 45+ चाहिँ भ्याक्सिन्स तपाईँको सेन्ट्रल गभर्मेन्टको हो। 18 to 44को चाहिँ एक्सपेक्टेसन छ 11th of June, त्यो चाहिँ तपाईँको स्टेट गभर्मेन्टबाट। We should be receiving by the 11th vaccines for 18 to 44, first dose होस्, सेकेन्ड डोज होस्। After the 11th you can contact us and we'll let you know. त्यति त हो।
सर, यो त पछिल्लो घोषणा अनुसार त 18 प्लसलाई पनि गरिने भन्ने सरकारको उसो हो।
होइन, त्यही कारण त 18+ to 44 जुन चाहिँ स्टेट गभर्मेन्टले प्रोक्योर गर्छ नि, that vaccine will be coming to us then 11 जुनदेखि।
okay, भनेपछि 11 जुनदेखि। हजुर।
अनि सेकेन्ड थिङ यो छ कि we do not know कति चाहिँ आउँछ, जे पनि आउँछ by the 11th it should be in by the state bank, जुन चाहिँ गभर्मेन्टले दिने कुरा छ।
सो त्यो डिस्ट्रिक्ट हस्पिटल एरियामा जुन प्रकारले त्यो म्याट्रेसहरू, ब्ल्याङ्केटहरू फ्याँकिएको छ, त्यो विषयमा हामीले बुझ्न चाहना चाहिँ तपाईँ दार्जिलिङ म्युनिसिपालिटीलाई पनि यसमा चाहिँ डिस्पोजको लागि।
We are involved into it. अब we are thinking कसरी चाहिँ गरिदिने, त्यो इन प्रोसेस छ। अब एक दुई दिनमा त्यो पनि थाहा पाउनुहुन्छ हामी कसरी त्यसलाई क्लियर गर्छु। It's in the progress already. ल।
Sir, thank you.
Thank you.